एक्कासी खुसी भयो किन तिमी?
यत्तिकै कस्तो खुसी पनि हुन नपाउनु, तपाईँलाई देखेपछि खुसी भयो नि।
अनि टक्क लाएर गेम सेम नखेली किन एक्लै बस्यौ त?
खेल्या हो अघि म चन्दनसँग न चन्दन खेल्न आएको थियो, मैले आज खेल्दिनँ भने हिजो चन्दनसँग जोडिँदा हिजो पनि गएको हो नि त आइडी मेरो।
मेरो पनि त अघि भर्खर लाइभ इन गरेर लाइभ सक्नु, हिजो पनि गयो, दिमाग खराब गरी खान्दिनँ भने यार।
अँ।
तिमीहरूमा जाम कि खाडीतिर?
जान्छौ र साँच्चीकै?
नै मतलब मैले जोक गरेको, नेपालमा गरी खान्दिनँ भने यार टिकटकले यार।
हो, मेरो हिजै खुलेको थियो है, 3 दिनपछि हिजै बसेको, हिजै गइरह फेरि, अनि आज बिहान खुल्यो।
प्लेन टिकट काट्दियो भन्ने के।
हिँड नि त मसँग खाडी, सँगै दुःख गरौँला, सँगै एउटा घर बनाउला।
जान्न यार। घरमा श्रीमती हुनुहुन्छ?
श्रीमतीलाई पनि लैजाने नि पछि।
दुइटाको बिचमा कि त श्रीमती मेरो बिचमा तिमी कबाबको हड्डी बन्ने भयो कि त तिम्रो मेरो बिचमा श्रीमती कबाबको हड्डी बनाए, को हुने भयो कबाबको हड्डी?
मै भइदिउँला, केही छैन, तिमी मेरो बन्देऊ, म कबाबको हड्डी बन्न रेडी।
के घरमा बन्नको लागि?
के छ त बाजे खबर?
अनि तिमी त राम्री छौ, जति पनि केटा पाउँछौ नि तिमीले त यार।
पाएन भने क्या, पाएन, सबैजनाले तपाईँसँगै जोडिनुहुन्छ भनेको।
आजकल झन् जिम सिम गरेर टक्क ज्यान स्यान बनाएको पुरा खाइलाग्दो भयो त। अनि यसो हुन्छ नि बिहा स्याहा गर्ने के यार यस्तो यार।
म तपाईँसँग नै गर्ने हो क्या बिहा।
दुनियाँलाई बिहा गर्दै हिँड्ने म।
दुनियाँलाई होइन क्या, म दुनियाँमा पर्दिनँ,
कहाँ पर्छौ?
तिम्रोमा पर्छु।
तिमी त मेरो घरको डिभोर्स गराएर छोड्छौ क्या यार।
डिभोर्स दिँदैन दिदीले, लेखेर लिनु, मिलेर बस्ने हो क्या हामी।
एउटा घरमा दुइटा बुढी कहिले मिलाएको देख्छौ?
देखाएको छु मैले।
कसको घरमा?
उता हाम्रो गाउँतिर एउटा दाइको बुढाबुढी मिलेर बस्छ।
अनि दुईटा बुढा
हजुर।
दुईटा बुढा बुढी बाबा अनि कहाँ पाले पाले सुत्ने कसो? नै मतलब नै मेरो पाले
पाले पालो सुते नि भयो, न त बिचमा सुते नि भयो तिमी, केही छैन।
यो बिहा गरेपछि सँगै सुत्ने नियम कसले बनायो होला है?
के थाहा, भगवान्ले होला नि। त्यो नियम नबना भए अहिले तिमी बाउ हुनेवाला हुन्थेन। त्यही नियमले त गर्नु गर्यो नि लीला।
तिमी कहिले बच्चा पाउने?
खोइ बेहुनी बनाउँदिने तिमी हो, तिमी टाढा छौ।
म मरेर आउँछु है।
मरेर आउँछु? मर्न गाह्रो बाजे गाइस। नमर न, तिमी मऱ्यो भने म के गर्ने यार, एक्लै जिउन सक्दिनँ जिन्दगीमा। काहीँको भुत्ला उखाल्ने बेला भएछ बाजे। तिमी मर्न गएको एउटा कुरा देख्यो हामीले।
के रे?
तिमी मर्न गएको एउटा कुरा देख्यौँ के, काहीँको भुत्ला उखाल्ने बेला भएछ।
तिमी उखाल्छौ?
कहाँ उखाल्नु, अहिलेसम्म त उखालेको छैन, उखाल्नु पर्ला नि तपाईँ।
मर्दको आउँछ नि यार।
होइन, म त तपाईँसँग बिहे हुने दिन चाहिँ उखाल्ने हो, अब अहिले चाहिँ उखालेको छैन।
किन त्यस्तो यार?
खै उखाल्ने नि अब, किन त्यस्तो भने सफा हुन्छ नि त काहीँको पुतला।
यो पनि पागलै रहेछ यार। काठमाडौँमा अलिकति मेन्टल हस्पिटल कोही छ भने भन न, यसो म तिमीलाई भर्ना गरिदिन्छु लास्ट।
मेरो मेन्टल हस्पिटलै तपाईँको घर हो क्या, तपाईँ हो डक्टर मेरो। नगर न त्यस्तो, तिमीलाई हान्यो भने मलाई दुख्छ है तेरिका, के गरे भाइ?
गेम के हो? मतलब अब गेमलाई फोकस गर न।
गेमलाई फोकस गर्ने। म त गेमलाई भन्दा नि तिमीलाई धेरै फोकस गर्न मन लाग्छ जिन्दगीमा, के गर्नु अब गेम खेल्नै पर्छ, त्यही भएर अब खेलौँ न त। ल तपाईँ भन्नु कतिमा अनि वान एन्ड डन या बेस्ट अफ थ्री कतिमा पनिसमेन्ट भन्नु त।
20,000मा। 20,000मा हो।
बेस्ट अफ थ्री कि one and done?
One done हो। तिम्रो किङलाई हामीले कसले गफ पर्खिन्छ यहाँ? तिम्रो किङ बेस्ट अफ थ्री खेल्ने बेला छ, तिम्रो किङ त आइहाल्छ नि।
तपाईँको मर्जी। अनि के अरे ओके पनिसमेन्ट तपाईँ पहिला भन्नु।
के तिमीले सुई हान ए नै।
सुई हान्न हुन्थ्यो तर तपाईँ टाढा छ नत्र हान्ने। सुई भने तपाईँसँग गएर हस्पिटल गएर हान्ने भने के नराम्रै सोचिहाल्नु पर्छ। नलाए खोकी पनि जबरजस्ती खोकी निकाल्दाखेरि फुत्केला फेरि। उहाँ लागेको छैन आजभोलि।
अन्डा खा कि नै?
अन्डा त हुनुपर्ने हो के रे? छ।
मेरो होइन क्या, तिम्रो घरमा मेरो होइन।
मेरो घरमा अन्डा